बेलबारी नगरपालिका वार्ड नम्बर स्थित तमु बौद्धिस्ट गुम्बामा महिला सुरक्षाका लागि 3 दिने आत्मरक्षा सम्बन्धी निशुल्क तालिम सुरु भएको छ। सोमबार केआइएफ कुरोदय मार्शल आर्ट सङ्घको आयोजना तथा बेलबारी नगरपालिकासँगको समन्वयमा उक्त कार्यक्रमको उद्घाटन भएको हो। उद्घाटन कार्यक्रमको प्रमुख अतिथिमा बेलबारी नगरपालिका वार्ड नम्बर 1 का वार्डाध्यक्ष चक्र खुलाल रहेका थिए भने विशिष्ट अतिथिमा पूर्वाञ्चल खेलकुद विकास समितिका सदस्य राजन प्रसाई लगायतको उपस्थिति रहेको थियो। केन्द्रीय प्रमुख प्रशिक्षक अशोक लिम्बू र प्रदेश नम्बर 1 प्रमुख प्रशिक्षक प्रकाश बस्नेतले प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिइरहेका छन्। प्रदेशका प्रमुख प्रशिक्षक बस्नेतले केआइएफ मार्शल आर्ट विशेष गरी महिला हिंसाबाट बच्न र त्यसको प्रतिकार गर्नको लागि महिलाहरूलाई सिकाइने अरू मार्शल आर्ट भन्दा फरक प्रकारको मार्शल आर्ट भएको बताएका छन्। बल होइन बुद्धिको प्रयोग गरौँ, आफ्नो आत्मरक्षा आफै गरौँ भन्ने सिद्धान्त यस मार्शल आर्टको रहेको र 3 दिनसम्म छात्राहरूलाई 32वटा विधिका आत्मरक्षकको तालिम दिने प्रशिक्षक बस्नेतले जानकारी दिएका छन्।
विशेष गरी नेपालमा महिला हिंसा विरुद्धको अभियान, महिला हिंसा विरुद्ध जुन हुन्छ जुन रेपहरू, विशेष गरी रेप सम्बन्धीको चाहिँ रेपबाट कसरी बच्न सकिन्छ, कसरी प्रतिकार गर्न सकिन्छ भन्ने कुराहरूको टेक्निकहरू सिकाउँछ। बल होइन बुद्धिको प्रयोग गरौँ, आफ्नो आत्मरक्षा आफै गरौँ भन्ने यसको मूल सिद्धान्त छ। खेलकुदमा के भन्छ, महिला हिंसा विरुद्ध हाम्रो सङ्कल्प, खेलकुदमा महिला सहभागिता उत्तम विकल्प भन्ने मूल नाराको साथ हामीले नेपालभरि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। नेपालमा अहिलेसम्म 42वटा जिल्लामा यसको कार्यक्रम, यसको मुभमेन्टहरू सञ्चालन गरिरहेका छौँ।
तालिममा बेलबारी नगरपालिकाभित्रका 18वटा विद्यालयका 86 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको आयोजक सङ्घकी अध्यक्ष शीतल रायले जनाएकी छिन्।
हामीले पत्र काटेको 20वटा स्कुललाई हो। विभिन्न कारणवश एक दुईवटा स्कुल सहभागी हुन पाउनु भएको छैन। त्यसका अलावा 18वटासम्म विद्यालयमा यहाँ सहभागी हुनुभएको छ। प्रत्येक विद्यालयबाट 5जना।
5जना।
हजुर।
अहिले कुल सङ्ख्या कति रहेको छ यहाँ?
यहाँनिर अहिले 86।
सुरुमा के हुन्छ, यतिकै बसेको हुन्छ, यतिकै त हुन्छ नि। फर्स्ट स्टेप हामीले पक्रिसक्दाखेरि अब उसले मलाई लडाउँछ भन्ने कुरो हुन्छ हुँदैन। हामीले दिमागमा के राख्नु पऱ्यो भन्छ भने लडाउँछ भनिसक्दाखेरि हामी यो क्वेसन हुन्छ सुरुमा, ए क्वेसन आउनु परेको पऱ्यो परेन, खेल। ए अब मेरो के भयो खेल, यहाँ यो घाँटीदेखि मेरो मुनिमा यहाँ यही चिजलाई पक्र, फेरि यसो गऱ्यो भने खेल त, ए म पनि जान्छु क्या। हाम्रो कुरो पहिले क्वेसन आउनु पऱ्यो।